परमेश्वरलाई धन्यवाद भएको होस् यो अवसर, यो मौकाका लागि जो उहाँले हामीलाई दिनुभएको छ। आज हामी परमेश्वरको वचनबाट केही कुराहरू हेर्न गइराखेका छौँ। आजको वचनको शीर्षक रहेको छ पर्खाइको पीडा। विशेष हामी लुका 2 अध्यायको जब हामी 25 देखि लिएर हामी 35 सम्म हामी हेर्दछौँ, त्यहाँ हामी सिमियोन भन्ने व्यक्तिको बारेमा हामी पाउँदछौँ। वचनमा यस्तो लेखिएको छ, 25मा 2:25 छ, यरूशलेममा सिमियोन नाउँ भएका एउटा मानिस थिए। उनी इजरायलका सान्त्वनाका आशा गर्ने धर्मी र भक्तजन थिए र पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। हामी देख्दछौँ कि पर्खाइ चाहिँ एउटा यस्तो कुरा हो जसले हामीलाई मानसिक रूपमा अनि भावनात्मक रूपमा पनि हामी थकाउन सक्दछ। जब तपाईँलाई थाहा छैन कि आउँदो दिनमा के हुनेवाला छ, अनिश्चित छ कुराहरू, हुन्छ हुँदैन, के होला भन्ने स्थितिमा पर्खेर बस्नु झन् गाह्रो हुन्छ। कतिजनालाई विवाह सम्बन्धी विवाह गर्ने कुराहरूमा पर्खनु पर्दाखेरि, वेट गर्नु पर्दाखेरि धेरैचोटि हामीलाई गाह्रो हुन्छ। नोकरीको कुराहरू पाउँछ पाउँदैन, त्यो अवस्थामा पर्खनु, आफ्नो निकोपन स्वास्थ्य कहिले फर्किन्छ भन्ने कुरामा पर्खनु, जब धेरैवटा कुराहरू अनिश्चित हुन्छ त्यो स्थितिमा पर्खनु चाहिँ, परमेश्वरलाई पर्खनु, प्रभुको कार्यलाई पर्खनु चाहिँ हाम्रो जीवनमा धेरैचोटि गाह्रो अनि चुनौतीपूर्ण हुन्छ। तपाईँले पनि आफ्नो जीवनमा पर्खिराख्नु भएको छ भने धेरैचोटि गाह्रो हुन्छ होला। सम्बन्धहरू सम्हाल्ने कुराहरूमा, नोकरीका कुराहरूमा, निको हुने कुराहरूमा अनि सेवकाईमा फल देख्ने कुराहरूमा पर्खिराख्दाखेरि धेरैचोटि थकाउने कुराहरू हुँदछ। जब तपाईँको हातमा कुनै नियन्त्रण हुँदैन, त्यो वास्तवमा पर्खनु चाहिँ हाम्रो लागि गाह्रो हुन्छ। र सिमियोनको घटनाले तपाईँले मलाई ठुलो आशा दिँदछ। हामी देख्दछौँ सिमियोन चाहिँ परमेश्वरको प्रतिज्ञालाई प्राप्त गरेर एक दिन ख्रीष्ट येशू आउनेछ अनि तिमीले उसको दर्शन देखेर मात्र मृत्युलाई चाख्नेछौ भन्ने कुरा चाहिँ पवित्र आत्माद्वारा भनिरहेको छ। हामी देख्दछौँ सिमियोन चाहिँ वृद्ध भइसक्नु भएको छ, एकदमै उहाँ बुढेसकालमा लाग्नु भएको छ, तर उहाँ चाहिँ मन्दिरमा येशू ख्रीष्टलाई पर्खेर बस्नुभएको कुरा हामी पाउँदछौँ। अनि हामी देख्दछौँ कि उहाँले आफ्नो ध्यान चाहिँ परमेश्वरमाथि भरोसा गर्नमा र उहाँको वचनमा रहनमा केन्द्रित गरेको कुरा हामी पाउँदछौँ। प्रियहरू, आज म तपाईँलाई के उत्साह गर्न चाहन्छु भनेदेखि हामी लामो समयदेखि परमेश्वरको कार्यलाई हाम्रो जीवनमा पर्खिरहेका छौँ भनेदेखि नि यो समय चाहिँ तपाईँले मैले चाहिँ आफ्नो जीवनको मूल्यलाई जाँच्नमा अनि परमेश्वरको कुरामा मनन गर्नमा अनि उहाँमाथि भरोसा गर्नमा बिताउनु पर्दछ। नत्र भनेदेखि पर्खने क्रममा चाहिँ धेरैचोटि हामी मानसिक रूपमा, भावनात्मक रूपमा हामी थाक्छौँ अनि यसले चाहिँ हामीलाई धेरै पीडाहरू दिन्छ। र जब यो पर्खाइको क्रममा हाम्रो जीवनलाई अझै परमेश्वरप्रति समर्पित गर्छौँ अनि परमेश्वरको कुरामा ध्यान दिन्छौँ अनि परमेश्वरमाथि भरोसा गर्छौँ, साँच्चै नै परमेश्वरको फललाई हाम्रो जीवनमा देख्न दिनुहुन्छ। वचनले भन्दछ, जब येशू ख्रीष्टले उहाँलाई दर्शन दिनुहुन्छ मन्दिरमा, उहाँले भन्दछ, मेरो आँखाले उद्धारको दर्शन देखेको छ। प्रियहरू, त्यस कारणले गर्दा हामी हाम्रो जीवनको पर्खाइमा परमेश्वरमाथि भरोसा गर्न, आफ्नो जीवनको मूल्यहरूमाथि चिन्तन मनन गर्न कहिले पनि नबिर्सौँ। परमेश्वरले हामीलाई आशीर्वाद दिउन्। जय मसीह की।